यो क्वेसनमा हामीलाई के दिएको पहिला बुझौँ है त। यो क्वेसनमा पहिला in a Young's double slit experiment the slit are 0.18 millimeter apart and fringe are observed on the screen 80 centimeter away. कसकोबाट eco आइरहेको छ त्यसकोबाट उ गरिदिनुहोस् न, कसको म्युट गरिदिनुहोस् न, कसकोबाट आएको थाहा भयो, थाहा छ? यहाँ हेऱ्यो भने थाहा हुन्छ हुन त। एकजनाको इको आइरहेको छ, अब भयो होला ल। Okay. In a Young's double slit experiment, the slits are 0.18 millimeter apart भनेको थाहा भएको कुरा लेख्दै गए पनि हुन्छ। Slit are 0.18 millimeter apart भनेको स्लिट विथ भनेको है, स्लिट विथ भनेको तपाईँको डी है, त्यसलाई हामी डी भन्छौँ। डी भनेको 0.18 मिलिमिटर, 0.18 मिलिमिटर भनेको हामीले मिलिमिटरलाई मिटरमा कन्भर्ट गर्ने हो भने 10 to the power -3 meter. सँगै लेख्दै जानुहोस् है, तपाईँहरू पनि सजिलो हुन्छ, मैले अलिक फास्ट हुन्छ भनेर त्यसो गरेको। The free
sir, एकछिन क्वेसन सार्न पाइयो?
सार्दै ल, सार्नुहोस् ल, सार्नुहोस्, क्वेसन सार्नुहोस्, क्वेसन सार्नु।
एकछिन 30 मिनट।
ओके ल, क्वेसन सार्नुहोस्।
क्वेसन सार्यो भने बुझिन्छ नि त।
ओके ओके, यस, क्वेसन सार्यो भने बुझिन्छ, ठिक छ। दिलमायाको गार्ड पनि साथी बस्छ, तपाईँ पढिन्जेल ऊ त्यहीँ बस्छ?
बस्न त बस्दैन सर, आज वरिपरि घुमिरहेको छ, किन हो?
मोबाइल खोज्या हो कि तपाईँलाई?
चस्मा गरिरहेको चस्मा भनेर जाउ।
जाऊ सानो जाऊ, सुत गएर सुत ल, निदाउ अब मम्मीलाई कुरेर नबस्छ, निन्द्रा लाग्छ फेरि।
दिदी चाहिँ यहाँ टुक्टुक आएर मेरो छेउमा बसेको छ अनि के गर्न।
ए एक्जाममा चाहिँ तपाईँहरूले क्वेसन लेख्नु पर्दैन, पढ्नु होला, क्वेसन सारेर टाइम वेस्ट नगर।
अहिले चाहिँ यहाँ क्वेसनले के के भन्न खोज्यो भन्ने थाहा हुन्छ।
ओके ठिक छ, ठिक छ, okay. In a Young slit experiment the slits are 0.18 meter apart भनेको मैले त्यसले ल्याङ्ग्वेजले भनेको के हो भन्ने कुरा नि तपाईँले थाहा पाउनु पर्यो है। Slits are 0.18 millimeter apart भनेको स्लिटहरू बिचको डिस्टेन्स चाहिँ त्यति छ भनेको, भन्नुको अर्थ तपाईँको हजुर हो, स्मल डी हो,
स्मल डी भयो होइन सर? भनेको अपार्ट भन्ने बित्तिकै स्मल।
हो टाढा टाढा, त्यति टाढा छ भनेर भन्नु। अब यसलाई मैले फिगरको रूपमा बनाएँ है त, तपाईँहरूलाई के भन्न खोजेको फिगर। यो S1 भयो स्लिट, यो S2 भयो, अनि यिनीहरू बिचको डिस्टेन्स चाहिँ डी भयो। अनि के भनेको छ भने observe on the screen 80 centimeter away भनेको स्क्रिनसम्मको डिस्टेन्स, तपाईँको स्क्रिन यो होला, हामीले स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्सलाई डी भन्ने गरेको छ, क्यापिटल डी। क्यापिटल डी भनेको के भयो त, मैले दुइटै कलर युज गर्ने, 80 सेन्टिमिटर, 80 सेन्टिमिटर भनेको 80 into 10 to the power -2 meter भनेर लेख्ने ल। सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्दा 10 to the power -2 ले मल्टिप्लाई गर्नु पर्यो अथवा 100ले डिभाइड गर्नु पर्यो। तर सर्टेन लाइट, एउटा सर्टेन लाइटको लागि यो चाहिँ स्क्रिन भनेपछि यहाँनिर यो स्लिटबाट यहाँनिरबाट यसरी लाइट जाँदाखेरि यहाँबाट डार्क र ब्राइट प्याटर्नहरू बन्यो होला कि यसरी। ल यहाँनिर सेन्टर छ भन्ने मानौ, यो सेन्टर कुनै ब्राइट होला अथवा के होला थाहा छैन, यसले के भन्छ होला यहाँ हेरौँ है त। For the certain light the fourth bright fringe is situated at a distance of 10.8 भनेको यो फर्स्ट ब्राइट फ्रिन्ज भयो, अर्को सेकेन्ड ब्राइट फ्रिन्ज होला होइन, अनि अर्को थर्ड ब्राइट फ्रिन्ज होला, अनि फोर्थ ब्राइट फ्रिन्ज होला। यो बिचमा चाहिँ डार्क मात्र भयो होइन यस्तो। ल यो फर्स्ट, यो n is equal to 0 भयो, फेरि n is equal to 0, n is equal to 1, n is equal to 2, n is equal to 3, फोर्थ ब्राइट फ्रिन्ज भनेको छ हैन, यो फोर्थ ब्राइट फ्रिन्ज भयो। अब हेरौँ क्वेसनले भनेको कुरालाई। The fourth bright fringe is situated at a distance of 10.8 meter भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति छ अरे? 10.8 मिलिमिटर छ। फ्रम the central fringe, यो सेन्ट्रल फ्रिन्जबाट त्यति डिस्टेन्समा छ भने यो सेन्ट्रल फ्रिन्ज यहाँ छ, यहाँबाट त्यति डिस्टेन्समा फोर्थ ब्राइट फ्रिन्ज छ। Calculate the wavelength of light use भन। अब त्यसो हो भने यहाँ एउटा सानो कुरा बुझ्नुहोस् है, यो for a certain light the fourth fringe is situated at a distance of 10.8 millimeter भन्ने के बुझिन्छ यसले? के बुझिन्छ होला? फर्स्ट सेन्टरदेखि भनौँ न, अब हामीले फर्स्ट ब्राइट फ्रिन्ज सेन्टरको ब्राइट फ्रिन्जदेखि फोर्थ ब्राइट फ्रिन्जसम्मको डिस्टेन्स चाहिँ यति छ भनेर हामीलाई भन्नुको अर्थ यसलाई कसरी बुझ्ने भन्नु त? फर्स्ट ब्राइट फ्रिन्जबाट सेकेन्ड ब्राइट फ्रिन्ज यसरी बुझौँ न अझ भन्दा, मैले अलि अझ सजिलो गरी बुझाउँछु है त। यो तपाईँको सेन्टर ब्राइट फ्रिन्ज भयो, सेन्टरबाट फर्स्ट ब्राइट फ्रिन्ज यहाँ भयो, सेकेन्ड ब्राइट फ्रिन्ज यहाँ भयो, थर्ड ब्राइट फ्रिन्ज यहाँ भयो, फोर्थ ब्राइट फ्रिन्ज यहाँ भयो। यसरी बुझ्नुहोस् है। फर्स्ट सेन्टरबाट फर्स्ट ब्राइट फ्रिन्जको डिस्टेन्स बी, फर्स्टबाट सेकेन्डको बी, थर्डबाट फोर्थ, सेकेन्डबाट थर्डको बी, थर्डबाट फोर्थको बी भनेको टोटल बी कतिवटा भयो भने त B plus B plus B plus 4B हो। हो, त्यसो भए मैले यसलाई 4B लेख्न पाएँ। 4B is equal to 10.8 millimeter. अब यो चाहिँ कन्सेप्ट नबुझिकन लेख्न सक्नुहुन्न, यो तल अब त भने पनि हुन्छ। सेन्टरदेखि फोर्थ फ्रिन्जसम्मको डिस्टेन्स त्यति भनेको 4 बिटा हो भनेर सम्झिनु भयो नि भयो। अब त यसलाई पनि तलको त्यो माथिको कुरालाई तल त्यो पिक्चरको फर्ममा लेखेको कुरा नि माइन्डमा राख्नु होला, लेखे नि साइडमा लेखे नि हुन्छ। Meter. Calculate the wavelength of light.
त्यसो भए एक्जाममा नि 4B लेख्नु पर्यो।
हो, अब तपाईँलाई फिफ्थ नबनाए नि बुझ्नुभयो भने बनाउनु पर्दैन, बुझ्नु भएन भने चाहिँ बनाउनुहोस्।
पिक्चर चाहिँ नबनाए नि हुन्छ?
अब त बुझ्नुभयो नि त, फर्स्ट टाइम क्वेसन सुनेको भए बुझ्नुहुन्न थियो। अब त क्वेसन अब फिफ्थ फ्रिन्ज, फिफ्थ ब्राइट फ्रिन्ज भन्नुभयो भने 5 भयो, थर्ड भन्नुभयो भने 3 भयो, त्यसरी हुँदो रहेछ भनेर बुझ्नुहोस् न।
सर अनि यो बिटा चाहिँ कुन अवस्थामा चाहिँ हुन्छ भनेर
यहाँ माथि हेर्नु न, ऊ यहाँनिर फोर्थ ब्राइट फ्रिन्ज भनेको छ नि त। फोर्थ ब्राइट फ्रिन्जदेखि सेन्टर ब्राइट फ्रिन्जसम्मको डिस्टेन्स यहाँ हेर्नु त तल, फोर्थदेखि सेन्टरसम्मको डिस्टेन्स भनेको 4 माइनस 0 भने त हो नि होइन? 4 माइनस 0 भने
त्यो फोर्थ फ्रिन्ज नभइकन कुनै फ्रिन्ज बन्यो भने 6 बिटा
6 फ्रिन्ज भनेको भए 6 बिटा हुन्थ्यो। अब त्यो नबनेर यसो भने भए के हुन्थ्यो फेरि? फोर्थ ब्राइट फ्रिन्जदेखि थर्ड ब्राइट फ्रिन्ज भने भए चाहिँ तपाईँको के हुन्थ्यो भने फोर्थ ब्राइट फ्रिन्जदेखि थर्ड ब्राइट फ्रिन्ज भने भए 1 बिटा मात्र हुन्थ्यो के फेरि। अनि फोर्थ सिक्स र सिक्स ब्राइट फ्रिन्जदेखि टू ब्राइट फ्रिन्ज भने भए चाहिँ 6 बिटा माइनस 6 माइनस 2 बिटा हुन्थ्यो के, भनेको 4 बिटा हुन्थ्यो। त्यो चाहिँ क्वेसनले कस्तो कसरी सोधेको छ भन्ने कुराले फरक पार्छ। ल बुझ्नुभयो है यो 4 किन आयो। Now we have अब 4 बिटा भने के लेख्न पाइयो भन्नु त? 4 beta is equal to 4 lambda, यसो भन्नुहोस् न, ठिक छ 4 बिटाको भ्यालु त राखौँला, 4 lambda d by small d होइन। 4 बिटाको भ्यालु त के थाहा छ तपाईँलाई? 4 बिटा भनेको 10.8 into 10 to the power minus 3, 4 lambda भने थाहा छैन, डी भनेको कति दिएको छ? 80 into 10 to the power
दुईतिरै 4 थप्ने।
4
त्यो फर्मुला त बिटा बराबर ल्याम्डा डी बाई डी।
हो, दुईतिर उसले मल्टिप्लाई गर्दिन न 4ले, त्यही सम्झे नि भयो, फर्मुला त त्यही लेखा त हो नि।
बिटा is equal to, ल त्यही लेखे नि लेखिदिनुहोस् न, माथि नभए beta is equal to 4 lambda d by d लेख्नुहोस्। मैले चाहिँ सिधै लेखिदिएको हो कि तपाईँले बुझ्नुहुन्छ भनेर। जस्तै भएको चाहिँ यस्तो हो, beta is equal to lambda d by d भनेको तपाईँ त बिटा त थाहा छैन नि, 4 बिटा मात्र थाहा छ नि भने दुईतिरै 4ले मल्टिप्लाई गर्नुभयो भने 4 beta is equal to 4 lambda beta भयो नि त, ल्याम्डा डी बाई डी भयो।
सर, त्यो माथि त्यो बिटा बराबर 10.8 into 10 to the power -3 divide 4 गर्नु
हो, त्यो हुन्छ, त्यसो गरे नि हुन्छ। मैले चाहिँ त्यो गर्दिनँ, तपाईँले त्यस्तो सजिलो लाग्छ भने त्यस्तो गर्नुभयो नि हुन्छ। त्यहाँबाट बिटा निकालिदिएर तल बिटाको फर्मुला लाउनु भयो नि
बिटा बराबर।
हुन्छ, मजाले त्यो गर्नुभयो नि हुन्छ। तपाईँलाई त्यो सजिलो लाग्छ भने त्यही गर्नुभयो भने फरक पर्दैन, त्यो पनि राइट हो। एउटा कुरो बुझ्नु मात्रै अख्तियार हो, एउटा बुझिसके त सबै जे गरी गरे नि सजिलै लाग्छ नि। 10.8 into 10 to the power -3, 0.18 into 10 to the power -3। अब त्यस्तै गरी हाम्रो यताको सबै भ्यालु ल्याइदिने हो भने 4 into 80 into 10 to the power -2 is equal to lambda. अब भ्यालु राखिदिनुहोस् न, कति आउँछ। कति आयो? तपाईँको नि क्यालकुलेटर युज गर्नुहोस् है, फेरि मैले गरे मात्र राइट हुन्छ भन्ने छैन, मैले मेरो नि कहिलेकाहीँ मिस्टेक भइरहेको हुन्छ। 10.8 into 10 to the, हजुर कति आयो?
6.7।
60.72
75।
होइन होला, त्यो त एकदम धेरै आयो त। यो त वेभलेन्थ त 10 to the power -6 -9 को अर्डरमा हुन्छ। एकपल्ट हेर्नुहोस् त के मिस्टेक भयो तपाईँको। 18, म पनि हेर्छु अरूको कस्तो आउँछ हेरौँ। 10 to the power -3 divide by 4 into 80 into 10 to the power -2। अरूको के के आए? तपाईँ कमलाजीको, तपाईँको र मेरो आन्सर त एकदम धेरै फरक आयो। मेरो चाहिँ यस्तो आए, तपाईँहरूको के छ भन्नुहोस्, मेरो चाहिँ यस्तो आयो।
-3 पावर कसरी?